कालीकोटको शुभकालिका गाउँपालिका 6 मा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चालक शुभकालिका 2 का 30 वर्षीय हर्क विश्वकर्मा, शुभकालिका 8 का 31 वर्षीय रामबहादुर साई र दैलेख नौमूल्य 3 का 25 वर्षीय गोपाल सलामी मगर रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी जयेश्वर रिमालले जानकारी दिनुभयो। कालीकोटको हाउडीबाट शुभकालिका जाँदै गरेको लु 1 च 8498 नम्बरको जीप दुर्घटनामा परेको हो। यस्तै रूपन्देहीको तिलुत्वामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा जीप चालक अर्घाखाँचीका छत्रदेव गाउँपालिका 6 का 32 वर्षीय विकास श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। भैरवाबाट बुटोलतर्फ आउँदै गरेको बा 20 च 1438 नम्बरको जीप सिद्धार्थ राजमार्ग अन्तर्गत तिलुत्वा 3 शान्तिकुञ्जमा दुर्घटना भएको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासनको प्रत्याभूति दिलाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। आज बिहान बर्दिवास 4 मा स्थानीयवासीहरूसँगको भेटघाटमा भ्रष्टाचार विरुद्धको कारबाही तीव्र बनाइने प्रतिबद्धता जनाउनु भएको हो। राजनीतिक दलका नेताहरूले जिम्मेवारी र दायित्व नबुझ्दा जनताले सुशासनको प्रत्याभूति पाउन नसकेको उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले गठबन्धनका कारण देशमा अराजकता मौलाएको आरोप लगाउनु भएको छ। नेकपा एमाले धनकुटाको स्कुल विभागले पाखरीबासमा आयोजना गरेको 3 दिने विशेष प्रशिक्षण कार्यक्रममा बोल्नुहुँदै नेता ज्ञवालीले सो कुरा बताउनु भएको हो। संसदबाट निर्वाचित हुनुपर्ने ठाउँमा अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै अराजकताको सुरुवात भएको उहाँको भनाइ छ। समाजवादी प्रेस संगठन नेपालको अध्यक्षमा विश्वमणि सुवेदी निर्वाचित हुनुभएको छ। यही जेठ 26 र 27 गते काठमाडौँमा सम्पन्न सो संगठनको प्रथम राष्ट्रिय महाधिवेशनले सुवेदीलाई अध्यक्षमा निर्वाचित गरेको हो। आज बिहान सम्पन्न मत परिणाम अनुसार सुवेदीले प्रतिस्पर्धी भूपराज खड्कालाई 28 मतले पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। सुवेदीले 147 मत प्राप्त गरी विजय हुँदा खड्काले 119 मत प्राप्त गर्नुभएको थियो। अध्यक्षका अर्का प्रतिस्पर्धी राघव शाहीले 15 मत प्राप्त गर्नुभयो। गोर्खा घुम्ने पर्यटकलाई अब पृथ्वीनारायण शाहको मूर्ति उपहार दिइने भएको छ। गोर्खा घुम्न पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गोर्खाको पहिचान र चिनारी झल्कने पृथ्वीनारायण शाहको मूर्ति मायाको चिनोको रूपमा दिइने गोर्खा नगरपालिकाले जनाएको हो। नगरपालिकाले त्यसका लागि पालिकाभित्र मूर्ति बनाउन तालिम दिएको छ। 15 जना महिलाले मूर्ति बनाउने विशिष्ट तालिम लिएको मेयर कृष्णबहादुर राणा मगरले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा आम हडतालको सामान्य प्रभाव परेको छ। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय भए पनि कार्यान्वयन नभएको भन्दै सङ्घर्ष समितिले हडताल गरेको हो। प्रहरीले 8 जना बन्दकर्ताहरूलाई पक्राउ गरेको छ। बिहान प्रदेश संसद भवन बाहिर ढुङ्गा हान्न खोजेको भन्दै प्रहरीले बन्दकर्ताहरूलाई पक्राउ गरेको हो। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशको नाम फेर्न माग गरेको छ। आज प्रदेश सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै पार्टीका प्रदेश सभा सदस्य लक्ष्मण किशोर चौधरीले प्रदेशको नाम संशोधन गर्नुपर्ने माग गर्नुभएको हो। प्रदेश सभाको लोगो संशोधनका लागि समिति गठन गरेको विषयमा स्वागत गर्दै चौधरीले प्रदेशको नाम पनि सान्दर्भिक नभएकोले संशोधन गर्न माग गर्नुभयो। नेपाली बजारमा आज सुन चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला रु 1,12,500 रुपैयाँमा कारोबार भएकोमा आज सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला रु 1,11,950 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला रु 1,455 रुपैयाँमा कारोबार भएको छ। टर्कीमा रकेट र विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 40 जनाभन्दा बढी घाइते भएका छन्। राजधानीबाट करिब 40 किलोमिटर टाढा रहेको सरकारी स्वामित्वको एमकेई रकेट र विस्फोटक कारखानामा विस्फोट भएको थियो। कारखानाको डाइनामाइट विभागबाट विस्फोट सुरु भएको हो। विस्फोटको विषयमा रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै घटनाको न्यायिक र प्रशासनिक छानबिन सुरु गरेको जनाएको छ। युएफा च्याम्पियन्स लिगको उपाधि म्यानचेस्टर सिटीले जितेको छ। टर्कीको इस्तानबुल स्थित ओलम्पिक स्टेडियममा भएको खेलमा इन्टर मिलानलाई 1-0 ले पराजित गर्दै सिटीले पहिलो पटक च्याम्पियन्स लिगको उपाधि जितेको हो। सिटीको यो जितसँगै म्यानचेस्टर युनाइटेडले 24 वर्ष अघि बनाएको टेबल जित्ने इतिहास समेत बराबरी गरेको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।